शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्। शिक्षा ऐनको अन्यलताले चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्, चिन्ता बढ्यो झन्।
अनुरोध गर्दछौँ। यसपछि आफ्नो छोटो गीत प्रस्तुत गरिदिन हुन शिक्षक कृष्णमाया रिजालजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कविता सुन्यौ, मुक्तक सुन्यौ, अब सुनौ गीत। कविता सुन्यौ, मुक्तक सुन्यौ, अब सुनौ गीत। हे शिक्षक हरेस नखाऊ, हुन्छ हाम्रो जित। हे शिक्षक हरेस नखाऊ, हुन्छ हाम्रो जित। कोशी प्रदेश, झापा जिल्ला, बिर्ता।
त्यही कुरालाई पत्याउन गरेर अघि बढिदिन पनि विनम्र अनुरोध गर्दै सामाजिक
भन्छ आन्दोलन गर्न जाऊ अब हाम्रो गीत।
नेक्स्ट बाटो।
डाक्टर, पाइलट, इन्जिनियर, सेना, पुलिस छन्।
भक्तपुर शिक्षक महासङ्घको अध्यक्ष र सह अध्यक्ष दलिराम गेवाल र सह अध्यक्ष इन्द्रमणि सर हात हल्लाउँदा मात्रै पनि हुन्छ।
शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षा ऐन जारी गर, हाम्रो माग पुरा गर।
ज्ञानका भण्डार शिक्षकलाई ठान्दछौ किन बबुरा।
अब रामेछाप माइती आइरह घरतिर आइदिनु पर्यो।
अझै कति गाउँ मायाका गीत।
विगतका सम्झौता कार्यान्वयन गर, शिक्षकका माग सबै। हाम्रा कुरालाई व्यवस्था गरे स्कुल बन्द ठप्पै।
राखिदिनु हुन राष्ट्र शिक्षक सङ्घर्ष समितिका महासचिव डम्बर राईजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
दरबारको रजगज तम्रो अब छोट लाग्यो। अब एउटा नेपाली भाषाको छ, यो हाम्रो भाषाको भयो। हामीलाई त मार्यो सरकार तिम्रो तर्के नजरले, कालो कालो मनाले रुख रुख बोलीले, कालो कालो मनाले रुख रुख बोलीले। एउटा हिन्दीमा छ, हमें तो लूट लिया ये मेरी सरकार ने, बार बार समझौता और बात करवाने, इस बार हम नहीं करेंगे बारात, जब तक एन जारी नहीं कराता, पर डे सड़क भी जाम होता है, अधिकार देने में सरकार क्यों रोता है। सकिन लाग्छ फेरि। अब एउटा हाम्रो डोटेली भाषाको छ, हे कालोइ मासी कालोइ ए कलम दुधै बिर्खा, कालै लेख्ने रहेछ दुधै बिर्खा, हे जसै भुण्यो ए सरकारले दुधै बिर्खा, उसै हुने रहेछ दुधै बिर्खा, हे सिंह दरबारमा बस्ने दुधै बिर्खा, कि छन् तम्रा हाला दुधै बिर्खा, हे शिक्षा एन बन्ने ए हो कि दुधै बिर्खा, सरकारको काला दुधै बिर्खा। हस् त, धन्यवाद।
धन्यवाद सर। यसपछि आफ्नो
यो महासंघले घोषणा गरेको आन्दोलनमा सहभागी हुन उपस्थित हुनुहुने तमाम सम्पूर्ण शिक्षक नेपाल शिक्षक महासंघको अगुवाईमा हामी शिक्षकहरूको स्थायी व्यवस्थापनको निमित्त सङ्घर्ष गर्दै आइरहेको कुरा यहाँहरू समक्ष विदितै छ। अहिले हामी झन्डै 54 वर्ष
म बाँकी गीतबाट धोइदिन कोही छैन।
सञ्चालन समितिको तर्फबाट नेपाल शिक्षक महासङ्घ सोलुखुम्बुलाई हार्दिक धन्यवाद।
विगत 9 दिनदेखि आज दोस्रो चरणको आन्दोलनको अनिश्चितकालीन सडक।
बोली र अनि बेला भेला भइआयौँ, शिक्षक एकता जिन्दाबाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।